जहिले पनि नाडालाई चाहिँ एउटा मोबिलिटीको हिसाबमा टोटल कम्पोनेन्टदेखिबाट अटोमोबिलसँग रिलेटेड हरेक सामान छन्, जति पनि चाहे पार्ट्स होस्, लुब्रिकेन्ट्स होस्, टायर होस् हैन, अनि अहिलेको भइरहेका जति पनि नयाँ इन्भेन्सनहरू जति पनि छ त्यो सबैलाई एउटै ठाउँमा लिएर आएर हामीले नाडा अटो शो गरिरहेको हुन्छौँ भने यसपालि पनि हामी हरेक पहिलाको जस्तै गरेर यहाँ सकेसम्म नयाँ के दिन सकिन्छ, सबैजनाले नयाँ के अनुभव गर्न सकिन्छ भन्ने कुरालाई देखाउने हामीले चाहिँ मेन हाम्रो फोकस त्यसैमा छ। अहिले पनि हामी जहिले पनि फरक नै गर्छौँ नाडा, किनभने हामीले भने नि व्यापार गर्नको लागि मात्रै त्यहाँनिर हामी प्रदर्शनीमा जाँदैनौँ। हामी चाहिँ नयाँ नयाँ इन्भेसनहरू कसरी चलिरहेको छ, अब आउने दिनमा चाहिँ अटोमोबिलको भविष्य कस्तो छ, कुन दिशामा जान्छ भनेर हामी जहिले पनि त्यो देखाइरहेको हुन्छौँ। त्यो तपाईँहरूले थाहा पाउनु नै हुनेछ। ब्रान्डहरू हामी तपाईँलाई थाहा होला, नाडासँग अहिले मोटामोटी हामीसँग झन्डै 200 भन्दा बढी स्टलहरू छन् होइन। अनि अब हामी कुन कुन ब्रान्ड कसरी लन्च गर्ने भन्ने कुरा तपाईँहरूलाई हामी चाहिँ अहिलेभन्दा पनि प्रेस रिलिज एउटा बनाएरै हामी पठाउँदैछौँ। 1 गते हाम्रो चाहिँ यो भाद्र 1 गते प्रेस कन्फरेन्स छ, त्यसमा हामी कतिवटा ब्रान्डले पार्टिसिपेट गर्दैछन्, हामीसँग कतिवटा ब्रान्डहरू नेपाली छन् होइन, र कुन कुन ब्रान्डले कति कति समयमा लन्च गर्दैछन् त्यो सबैको डिटेल हामी तपाईँलाई त्यति बेला दिनेछौँ। मेन यसपालि तपाईँले भने जस्तो अर्को मेन हामीले आकर्षणमा चाहिँ नेपाली प्रडक्टहरू नेपालमै बनेका, एसेम्बल भएको एउटा र एउटा बनेको दुइटै चिजलाई राख्दैछौँ हामीले। टु व्हिलरमा चाहिँ नेपालमै कम्प्लिट उत्पादन भएको यहाँले आजको दिनमा सिप्रदीले प्रोडक्सन जुन लगानी गरेको छ यात्री बाइकको चाहिँ हामी त्यहाँ लन्च गर्दैछौँ। यस्तो ईभीको घट्ने बढ्ने भन्दा पनि यो समयको माग अनुसार चेन्ज भइरहने हो होइन। पहिला आजभन्दा हामीले हेर्ने भने 50 वर्ष अगाडि चाहिँ सवारी साधनका इन्जिनहरू फरक हुन्थेन भने अबको दिनमा ई मोबिलिटीको कुराहरू छन्। अब इभीमा नै गइरहेको कारणले गर्दाखेरि अहिले इभीमय नै हुन्छ योपल्ट पनि। र इभी सँगसँगै अब आउने भोलि हुनसक्छ 5 वर्ष 10 वर्षपछि केही चेन्ज हुन सक्छन् भने त्यो चिजहरूलाई पनि ध्यानमा राखेर त्यो किसिमका सवारी साधन पनि हामी तपाईँहरूलाई त्यहाँ प्रदर्शनीमा देखाउनेछौँ। नाडालाई भनेर जहिले पनि हामीले चाहिँ नयाँ नयाँ सवारीहरू नयाँ नयाँ लन्च गर्नको लागि र अबको भविष्यमा कस्ता सवारी साधन चाहिँ फेरि नेपालले चाहिँ त्यसलाई चाहिँ अँगाल्न सक्छ भन्ने सवारी साधनहरू चाहिँ हाम्रा व्यापारी साथीहरू जति पनि हुनुहुन्छ नाडाका सदस्यज्यूहरू उहाँहरूले इम्पोर्ट गर्नुभएको छ, त्यो दिन तपाईँहरूलाई हामी देखाउनेछौँ त्यहाँ। अहिलेसम्म चाहिँ हामीलाई यही नै असर गर्यो भन्ने कुरा आएको छैन होइन। अब यो नेचुरल कुरा हो यो, किनभने प्रकृतिको कुराले कुनै पनि ठाउँमा रोडहरू ब्लक हुन्छन् या नेपालमा पहिरो बाढी पहिरो कुनै पनि बेला जान सक्छन् भने त्यो बेलामा असर गर्न सक्छन्। तर अहिलेको बेलामा मलाई लाग्छ जो आयात हुनुपर्ने सवारी साधन मलाई लाग्छ मोटामोटी आयात भइसकेको जस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ, यस्ता किसिमको सवारी साधनले मैले भने नि सबभन्दा पहिला त यो सोको कारणले गर्दाखेरि सबैजनालाई हामीले दसैँको पूर्व सन्ध्यामा चाहिँ एउटा यो सो गर्छौँ, सबैजनालाई एउटा दसैँको चाहिँ भाइब दिन्छ। यो नाडा अटो शो भनेको चाहिँ के हो भने अटो शो होइन, यो महाकुम्भको मेला हामी भन्छौँ। त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँ स्टल बनाउनेदेखिबाट लिएर सवारी साधन तपाईँको बिक्री गर्ने ठाउँमा जति पनि छन्, त्यसपछि बिक्री पछिको सेवाहरूको लागि सर्भिस सेन्टर बनाउनेदेखिबाट लिएर इन्सुरेन्सको कुराहरू, मिडियाका कुराहरू, ब्याङ्किङ फाइनेन्सका कुराहरू र यो सवारी साधनलाई हेर्नलाई टाढा टाढाबाट यात्रा गरेर आउने ट्रान्सपोर्टेसनका कुराहरू होइन, र तीभित्र भएका फुडका कुराहरू सम्पूर्ण कुरालाई हेर्नुहुन्छ भने एउटा इकोसिस्टम र देशकै तपाईँको राजस्व र सँगसँगै जिडिपीमा पनि ठुलो योगदान यस्तो सोहरूले गरिरहेको हुन्छ। त्यहीमाथि पनि नाडा किनभने तपाईँलाई थाहा छ पुरानो सबभन्दा 50 वर्ष पुरानो इतिहास बोकेको एउटा संस्था हो। यो 18औं संस्करणमा अहिले हामी गरिरहेका छौँ भने सबैजनाले चाहिँ नाडामा गएर सवारी साधन किन्ने, त्यहाँ गएर एउटै छानामुनि यत्र धेरै ब्रान्डहरू रहन्छन्, सबैका ब्रान्डहरूले के कस्ता अब त्यहाँनिर चाहिँ आकर्षण अफरहरू लिएर आएका छन्, बिक्री पछिका सेवाहरूलाई कसरी दिइरहेका छन् होइन, स्पेयर पार्ट्सको उपलब्धताहरू कसरी छन् भन्ने कुरा चाहिँ तपाईँले ती बसेर अनुभव गर्न पाइने भएको कारणले गर्दाखेरि सबैजनाले चाहिँ सबभन्दा पहिला टार्गेट चाहिँ गाडी भनेको किन्ने चाहिँ नाडैमा भनेर बसेको हुन्छ भने मलाई लाग्छ राम्रै हुन्छ। यस्तो छ, अहिलेको अवस्थालाई हेर्नुहुन्छ भने अटोमोबिल बिस्तारै क्रमिक रूपमा सुधारोन्मुख भएर गइरहेको छ। त्यसमा चाहिँ पुराना सवारी साधन जुन ग्यासोलिन इन्जिनहरू बिस्तारै कम हुने र इभीका सवारी साधनको बिक्री बढिरहेका छन्, जुन चिज तपाईँले औँल्याएर भन्नुभयो राम्रो कुरा हो। पर्याप्त मात्रामा चार्जिङ स्टेसनहरू बन्न सकेको छैनन् नेपालभरि। मलाई लाग्छ मोटामोटी 2000 प्लस आजको दिनमा चार्जिङ स्टेसनहरू छन्, तर त्यतिले मात्र सवारी साधनको लागि पर्याप्त होइन। त्यसैको लागि के गरिरहनु भएको छ भने जति पनि सवारी साधन आयात गर्ने आयातकर्ताहरू हुनुहुन्छ उहाँहरूले ठाउँ ठाउँमा आवश्यकता अनुसार यो फास्ट चार्जर राखिरहनु भएको छ। त्यस्तै गरेर सरकारले पनि अहिलेको हेरिरहनु भएको छ भने तपाईँले नेपाल इलेक्ट्रिसिटी बोर्ड जुन छ एनइएले पनि ठाउँ ठाउँमा चाहिँ फास्ट चार्जर राखेर, तर त्यो पर्याप्त होइन, त्यसको लागि अझै धेरै राख्नुपर्ने छ। त्यसलाई बिस्तारै मलाई लाग्छ क्रमिक रूपमा त्यो बढ्दै जानेछ होइन। हाइवेमा पनि छ, अहिलेको बेलामा तपाईँले हेर्नुहुन्छ नि बिस्तारै हाइवेहरूमा पनि तपाईँले हेर्नुहोस् होइन, धेरै हाइवेहरूमा आजको दिनमा चाहिँ बिस्तारै बढी नै रहेछ। मैले भने नि पर्याप्त छैन, तर बन्दैन भनेको चाहिँ होइन। यस्तो छ हेर्नुहोस्, सबभन्दा पहिला त मलाई के लाग्छ भने सरकार भर्खर आएछ तपाईँ भनिरहनु भएको छ भने हामी इच्छा आकाङ्क्षा ठुलो गरिरहेछौँ, भर्खर आइरहेछ भने केही समय पर्खिनुपर्छ। तर पनि यो सरकारले जसरी बजेट आयो, बजेटको बारेमा यहाँ सवारी साधनसँग धेरै तपाईँको कुराहरूका तपाईँको पहिलादेखि नै एउटा विवादित रहिरहेको थियो। यसपालिको बजेटले त्यो विवादलाई चाहिँ तपाईँको केही न केही रूपमा साम्य गरेर सवारी साधनको आयात गर्नलाई सहजीकरण गरेको छ। हेर्नुहोस्, छोटो समयमा पनि यति ठुलो तपाईँको चाहिँ हाम्रो माग पुरा भएको छ भने हामी त्यसलाई चाहिँ सकारात्मक लिन्छौँ। त्यसपछिका आएका मौद्रिक निधिहरूले पनि सवारी साधनलाई केही लचिलो लिइरहेको छ। अहिले ठुला सवारी साधनको लागि चाहिँ सुनिरहनु भएकै छ, पूर्वाधार सँगसँगै ठुला सवारी साधनलाई ब्याङ्किङ फाइनेन्सहरू पनि सहज गर्ने, सहजीकरण गरिदिने र केही ब्याज छुट दिने कुराहरू पनि आइरहेछन् भने मलाई लाग्छ राम्रै छ होइन। अब यो सँगसँगै अलिकति सवारी साधनमा अझ तपाईँको हाम्रो जुन एलटिभी रेसियो जुन छ त्यसलाई चाहिँ अलिकति बढाइदिने हो भने, जहाँ अहिले हामी 40% डाउन पेमेन्ट गरेर गाडी किनिरहनु परेको छ त्यसलाई चाहिँ 15% गरिदिने हो र फाइनेन्स गर्नलाई पनि एउटा निश्चित ब्याजदर चाहिँ सवारी साधनको लागि चाहिँ केही समयको लागि गरिदिने हो भने मलाई लाग्छ सबैजनाले चाहिँ सक्ने धेरैजना हुनुहुन्छ, उहाँले सवारी चढ्न खोजिरहनु भएको छ, उहाँ वञ्चित पनि हुनुहुन्न र यसले थुप्रिएको पैसा जुन छ ब्याङ्कमा त्यो पनि अटोमोबाइलमा जान्छ। र यो सँगसँगै नेपालमा सिकेडी उद्योगहरू पनि प्रशस्त मात्रामा लागेको छ आजको दिनमा। टु विलरमा त मलाई लाग्छ मोरलेस 95% छ भने फोर विलरमा एउटा सवारी साधन लागेको छ भने त्यसलाई पनि एउटा स्थायित्व दिएर र त्यसलाई पनि अबको आउने आगामी दिनहरूमा चाहिँ के कस्ता अगाडि कार्ययोजना लान सकिन्छ र यसलाई दीर्घकालीन रूपमा लान सकेको खण्डमा यसलाई हेरेर बहुराष्ट्रिय कम्पनीहरू पनि नेपालमा आउने सम्भावना धेरै छ भन्ने चाहिँ मलाई लाग्छ। हामी अहिले सरकारसँग अपेक्षा राम्रै छ र उहाँहरूले केही न केही हदसम्म राम्रै गरिरहनु भएको जस्तो लाग्छ मलाई। एलटिभी रेसियोको लागि चाहिँ एकपल्ट अलिकति एलटिभी रेसियो चाहिँ मलाई लाग्छ अब आउने मौद्रिक नीतिमा केही सम्बोधन भएको खण्डमा मलाई लाग्छ राम्रै हुन्छ। नाडा अटो सोले दिने म्यासेज भनेको के हो भन्दा अटोमोबिल तपाईँ चढिरहनु भएको छ भने सबभन्दा पहिला सुरक्षित तवरले यात्रा गर्नुहोस्। सवारी किन्नुभन्दा अगाडि बुझ्नुभयो नि, बिक्री सवारी को बिक्री पछिको सेवालाई पनि ध्यान दिनुहोस्। कस्ता सवारी साधन किन्दै हुनुहुन्छ एकपल्ट राम्रोसँग ध्यान दिएर एकै ठाउँमा सबै सवारी साधन छन् होइन, तपाईँको आवश्यकता अनुसार कुन सवारी तपाईँको लागि फिट हो बुझ्नुभयो नि, र यो सवारी साधनले तपाईँलाई चाहिँ यति वर्ष चाहिँ तपाईँलाई राम्रोसँग चाहिँ तपाईँलाई साथ दिन्छ भन्ने कुरा ध्यान दिन सक्छ। र मलाई लाग्छ बिक्री पछिको सेवालाई पनि सधैँभरि नाडाले सेल्स मात्रै होइन बिक्री पछिको सेवालाई पनि ठुलो तपाईँहरूलाई चाहिँ भरोसा दिन्छ भन्ने चाहिँ हाम्रो सदविश्वास। हामी त जहिले पनि सामाजिक उत्तरदायित्वमा मलाई लाग्छ नाडा धेरै अगाडि नै छ। तपाईँले देखिरहनु भएको छ हामी नाडाबाट जहिले पनि पहिला त रोड सेफ्टी सम्बन्धी ट्राफिकसँग समन्वय गरेर हामी एउटा कार्य चलाइरहेका हुन्छौँ। सबभन्दा पहिला त सुरक्षित तरिकाले यात्रा गर्नु पर्यो, सेफ्टी फर्स्ट। ट्राफिक सँगसँगै हामीले रोडहरूमा हाइवेहरूमा पनि ड्राइभरहरूलाई गाडी सवारी चालक जुन हुनुहुन्छ उहाँहरूलाई सवारी साधन चलाउने बेलामा आवश्यक हर्नको प्रयोग नगर्नको लागि स्टिकरै छापेर दिएको छौँ। अनावश्यक रूपमा ओभरटेक गर्नुहुन्न, किन भन्दा तपाईँले चलाएका सवारी साधन तपाईँ सँगसँगै तपाईँका घर परिवारका पनि धेरैजनाको त्यसमा चाहिँ आत्मनिर्भर रहेको हुन्छ, त्यो चिजलाई ध्यान दिएको हुन्छौँ। त्यस्तै गरेर प्रादेशिक संरचनामा रहनुभएका र हामीसँग अटोमोबाइलमा हामीका नाडाका सदस्यहरूलाई कर, भन्सार, भिसिटिएस सम्बन्धी र अकाउन्टेबिलिटी, तपाईँले अकाउन्ट कसरी गर्दै हुनुहुन्छ, करका कुराहरू, राजस्वका कुराहरू, ऐनका कुराहरूलाई पनि बेला बेलामा हामीले उहाँहरूलाई प्रशिक्षित गरिरहेको हुन्छौँ। यो सँगसँगै अब अटोमोबाइलको लागि ठुलो मात्रामा जनशक्ति चाहिएको छ। त्यसको लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सिपमूलक कार्यक्रमहरू पनि चलाइरहेको छौँ, जुन तपाईँले देखिरहनु भएको छ। सिपमूलक कार्यक्रम मात्रै चलाउँदैन, उहाँहरू त्यो सिपमूलक कार्यक्रमबाट प्रशिक्षित हुनुभएपछि उसलाई रोजगारी पनि दिइरहेको छौँ। मलाई लाग्छ नाडा उसको सामाजिक उत्तरदायित्वमा धेरै अगाडि छ जस्तो लाग्छ मलाई। हजुर, म सबैजनालाई यो तपाईँ हामी सबैजनाको सो हो, अटोमोबिलको सो जुन भाद्र 9 गतेबाट 14 गतेसम्म भृकुटीमण्डपमा हुन गइरहेको छ, यो तपाईँ हामी सबैले चाहेको एउटै छानामुनि यता धेरै ब्रान्डहरू छन्, ब्रान्ड सँगसँगै गाडीसँग आवश्यक हरेक चिजहरू एउटै छानामुनि भएको कारणले गर्दा तपाईँहरू आइदिनुहोस्, हेरिदिनुहोस् र तपाईँहरूलाई लागेका जिज्ञासा र हामीलाई दिनुपर्ने सुझावहरू दिनुभएको खण्डमा आगामी दिनलाई अझ हामी क्रमिक रूपमा सुधार गर्दै नाडाले गर्नुपर्ने कार्य यहाँहरूले गर्नुपर्ने कार्य हो, यहाँहरूको भावनालाई लिएर हामी अगाडि बढ्नेछौँ। कृपया एकपल्ट नाडाको स्टल अवश्य पनि यो नाडा सो भ्रमणका एकपल्ट अवलोकन गरिदिनु हुनलाई सबैलाई अनुरोध गर्दछु। धन्यवाद।